टोपी टाउको ढाक्ने गरी लगाउने कपडा वा छालाको पहिरन हो। यो शिर छोप्न, त्यसको शोभा बढाउन वा रक्षा गर्नका निमित्त चाउलो टोपीको घेरामाथिको भाग वा चक्का र घेरा हाली सिएको वस्त्र हो। टोपी पुरुषहरूले लगाउँछन्। नेपालीले प्राचीन कालदेखि टोपी लगाउने गरेको पाइन्छ। नेपाली टोपी नेपालीहरूको राष्ट्रिय पोसाक हो। टोपी मुख्य रूपले नेपालको पहाडी भूभागमा बसोबास गर्ने प्राय सबै थरीका मानिसहरू तथा तराई भागमा बसोबास गर्नेले पनि परम्परागत रूपमा लगाउने गर्दछन्। टोपीका कपडा घरेलु तानबाट बुनिन्छ। भक्तपुरमा कालो टोपी बनाइन्छ, जसलाई भातगाउने टोपी भनिन्छ। पाल्पा, पोखरा र तेह्रथुममा ढाका टोपी बुनिन्छ। साधारण कपडाबाट पनि टोपी सिउने गरिन्छ। टोपीलाई सिरपोस पनि भनिन्छ। यस्तै ढाका टोपी ढाकाको कपडाबाट बनेको पुरुषहरूले लगाउने पहिरन हो। ढाका टोपी घरेलु तानमा हातले बुनेको कपडाबाट बनाइएको हुन्छ। ढाका टोपी पुरुषहरूले मात्र प्रयोग गर्दछन्। प्राय दाउरा सुरुवालको साथमा ढाका टोपी लगाउने गरिन्छ। ढाका टोपीले नेपाली जातिको पहिचान जनाउँछ। पाल्पाली ढाका टोपीलाई देशकै उत्कृष्ट ढाका टोपी पनि मानिन्छ। म नेपाली, तपाई नेपाली, ऊ नेपाली र हामी सबै नेपाली। नेपालीको पहिचान, नेपालीको गौरव अनि हामी सबैको शिरमा लगाउने टोपी नेपाली टोपी। जब जब टोपीको कुरा उठ्दछ, हामी सम्झिन्छौँ इतिहासलाई अनि वीर नेपालीलाई। वास्तवमा राष्ट्रियता झल्काउने नेपाली ढाका टोपीको महत्त्व देश तथा विदेशमा धेरै छ। नेपाली र नेपाली मूलका नागरिक भएका सबै देश र स्थानहरूमा नेपालीपनको निरन्तर खोजी तथा त्यसको संरक्षण र प्रवर्धन भइरहेको अहिलेको अवस्थामा समग्र नेपालीहरूको साझा र मौलिक पहिचानको चिन्ह नेपाली टोपी रहेको छ। हाम्रो मान, शान र पहिचान नेपाली टोपी हो। यसको सम्मान अब हामीले गर्न आवश्यक छ। विदेशमा गएर टाइसुटमा सजिएका युवाहरू र स्वदेशमा रहेर पश्चिमा संस्कृतिमा रमाउँदै तिरमिरे टोपीमा सजिनेहरूले अब नेपालीको पहिचानलाई जोगाउनु पर्ने बेला आएको छ। जनावरी १ का दिनमा नेपाली टोपी दिवस मनाइने भएको छ। विगत केही वर्ष यता देशका विभिन्न भागमा युवाहरूले भव्य कार्यक्रम गरी टोपी दिवस मनाउँदै आएका छन्। अझ भनौँ, सामाजिक सञ्जालहरूमा टोपी दिवसलाई निकै महत्त्व दिएको छ। राष्ट्रिय पोसाकको प्रयोग गरी राष्ट्रियपन झल्काउन र यसको जगेर्ना गर्नका लागि भन्दै 1 जनवरीलाई नेपाली पोसाक लगाउने दिनका रूपमा मनाउन थालिएको अभियानकर्ताहरूले बताएका छन्। वर्षको एक दिन राष्ट्रिय पोसाक लगाएर सामाजिक सञ्जालमा फोटो अपलोड गर्दैमा राष्ट्रियता नजोगिए पनि राष्ट्रियता सङ्कटमा पर्न थालेको वर्तमान अवस्थामा यसले केही मात्रामा भए पनि टेवा पुर्याउने अपेक्षा गरिएको छ। सम्भव भएसम्म सधैँ नेपाली पोसाकमा सजियौँ। सम्भव नभए हरेक वर्ष जनावरी १ का दिन नेपाली पोसाक लगाउँ र सोसियल मिडिया मार्फत नेपाली पोसाकको प्रचार प्रसार गर्न सकियो भने विश्वमा नेपाली पहिचान अझ प्रस्टिनेछ। यसले अन्तर्राष्ट्रिय रूपमा नेपालीपनको प्रवर्धन हुने र देशभित्र पनि टोपी संस्कारलाई थप प्रवर्धन र प्रसार दिन मद्दत गर्दछ। विगतका वर्षहरूदेखि नै संसारभरबाट भएको सहभागिता र सञ्चार माध्यमहरूबाट पाएको सद्भावनाले अभियानकर्तालाई थप हौसला प्रदान गरेको छ। हाम्रो मान, शान र पहिचान नेपाली टोपीलाई सम्मान गर्ने अभिप्रायले जनवरीको पहिलो दिनलाई टोपी दिवसको रूपमा मनाऊ भन्ने जस्ता नाराहरूले निकै चर्चा कमाएको छ। जनावरी १मा अङ्ग्रेजी पात्रोको चलन भएका देश र स्थानहरूमा नयाँ वर्षको उत्सव हुने र त्यस अवसरमा नेपालीपनको प्रयोग गर्न र नेपालका नेपालीहरूमा समेत उक्त दिनमा पर्व जस्तो उल्लासमय वातावरण हुने हुनाले उक्त दिनमा नेपाली टोपी लगाएर जनावरी १लाई अझै विशेष बनाउन सकिन्छ भन्ने अवधारणा रहेको पाइन्छ। जनावरी १ तारिकको दिन नेपाल तथा विश्वभरि छरिएर रहेका सम्पूर्ण नेपालीले आफ्नो स्थान र अवस्था अनुसार नेपाली टोपी लगाएर मनाउने भएको छ। गोर्खालीको पहिचानको रूपमा पनि नेपाली टोपी रहेको छ। पृथ्वीनारायण शाहको पालादेखि नै नेपाली टोपीको पहिचान झल्कँदै आएको र ब्रिटिस साम्राज्यवादहरूले समेत नेपाली टोपीको गाथालाई इतिहासमा उल्लेख गरेको घटनाले समेत यो टोपीको आफ्नै मौलिक महत्त्व रहेको छ। नेपालमा वर्षेनी टोपी दिवस मनाइँदै आएको छ। राजधानी लगायत देशैभरि नेपाली टोपीको प्रदर्शन गरी टोपी दिवस मनाउने परम्परा नै बसेको छ। नेपाली टोपी हाम्रो शिरमा रहँदा मात्र हामी नेपाली भएको पहिचान हुने धेरैको भनाइ छ। सबै नेपालीले नेपाली टोपीको महत्त्व बुझ्नु जरुरी छ। टोपी लगाएर पहिचान जोगाइराख्नुपर्ने धेरैको धारणा छ।